नमस्ते, आज म हजुरहरूलाई चिकन मलाई टिक्का बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू, मैले आधा केजी जति बोनलेस चिकन लिएकी छु। चिकनको पिस चाहिँ अलिकति ठुलो हुनुपर्छ। लसुन अदुवाको पेस्ट, दही, रातो धुलो खुर्सानी, नुन, बेसार, जिरा धनियाँको पाउडर, मरिच, हरियो धनियाँ र हरियो खुर्सानी पिसेको, दुधको फ्रेस क्रिम। यो क्रिम चाहिँ मैले पहिला नै बनाएर हजुरहरूलाई देखाइसकेकी छु। कर्नफ्लोर, यसको लागि बार्बिक्यू स्टिक पनि चाहिन्छ र थोरै सूर्यमुखी तेल। अब यो चिकनमा मैले थोरै बेसार राखेँ, मरिच, स्वाद अनुसार नुन, 2 चम्चा जति जिरा धनियाँको पाउडर, सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी, 2-3 चम्चा कर्नफ्लोर, हरियो धनियाँ र खुर्सानीको पेस्ट। मिक्स गरिसकेपछि 2 चम्चा जति क्रिम राखौँ। 4-5 चम्चा दही, अब लास्टमा 2-3 चम्चा तेल राखौँ र अदुवा लसुनको पेस्ट। यसलाई मजाले मिक्स गरेर 1 घन्टाको लागि फ्रिजभित्र राखिदिउँ। अब बार्बिक्यूको लागि तयारी गरौँ। मैले कोइला र यस्तो चुलो लिएकी छु। बार्बिक्यूको लागि अरू चुल्हाहरू पनि हुन्छ, हजुरहरूले जेमा गरे पनि हुन्छ। कोइला सल्किनु एकछिन टाइम लाग्छ। अब यो स्टिकमा चिकन राखौँ। अब कोइला रातो भएपछि एउटा जाली यसरी राखौँ। यसलाई चाहिँ पल्टाउँदै सेक्नुपर्छ चारैपट्टि। नर्मल्ली यो पकाउनको लागि 10 देखि 15 मिनट जति लाग्छ। यो चाहिँ हल्का रातो रातो र ड्राई भएपछि पाक्छ। यसलाई हेर्दै पकाउनुहोला। अब हाम्रो यम्मी चिकन मलाई टिक्का तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.